हेलो एभ्रिवान, आउनुहोस् हामी मिलेर सँगै इङ्ग्लिस सिकौँ। यदि तपाईँलाई इङ्ग्लिस नआएर तपाईँ दिक्क हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, यो भिडियो चाहिँ तपाईँहरूको लागि हो। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरी सब्सक्राइब गर्नुहोला र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोला। हुन्छ, सुरु गरौँ। तिमी कोसँग बस्छौ? Who do you live with? Who do you live with? तिमी कोसँग बस्छौ? अब म मेरो बुवा आमासँग बस्छु भन्नु पर्यो। I live with my parents. I live with my parents. म चाहिँ मेरो बुवा आमासँग बस्नु पर्यो भनेर भन्नुपर्दा है, I live with my parents. अब म कसैसँग बस्दिनँ भन्नु पर्यो। I don't live with anyone. I don't live with anyone. म कसैसँग बस्दिनँ। अब तिमी कहाँ बस्छौ भनेर प्रश्न गर्नु पर्यो। Where do you live? Where do you live है। अब म पोखरामा बस्छु भनेर तपाईँले उत्तर दिनु पर्यो। I live in Pokhara. I live in Pokhara. अनि तपाईँ पोखरामा कहाँ बस्नुहुन्छ भनेर फेरि प्रश्न गर्नु पर्यो। Where do you live in Pokhara? Where do you live in Pokhara? है, तपाईँ पोखरामा कहाँ बस्नुहुन्छ भनेर सोध्नु पर्दा चाहिँ तपाईँ यो भन्न सक्नुहुन्छ। अब म पोखराको देवनगरमा बस्छु भनेर भन्नु पर्यो। I live in Devinagar in Pokhara. I live in Devinagar in Pokhara. म चाहिँ पोखराको देवीनगरमा बस्छु भनेर भन्नुपर्दा है। यहाँ कोही हुनुहुन्छ भनेर सोध्नु पर्यो। Is anyone here? Is anyone here? यहाँ कोही छैन भन्नु पर्यो। No one is here. No one is here. होइन नभन्नुहोस् भन्नु पर्यो। Don't say no. Don't say no है। हो नभन भन्नु पर्यो। Don't say yes. Don't say yes है। हो नभन भन्नु पर्यो। Don't say yes. ऊ कहाँ थियो भनेर प्रश्न गर्नु पर्यो। Where was he? Where was he है। ऊ कहाँ थियो? ऊ कोठामा थियो भनेर भन्नु पर्यो। He was in the room. He was in the room है। He was in the room. ऊ कोठामा थियो। ठिकसँग बस्नुहोस् भन्नु पर्यो। Sit properly. Sit properly. ठिकसँग बस्नुहोस्। ठिकसँग बस्नुहोस्। अब ठिकसँग उभिनुहोस् भन्नु पर्यो। Stand properly. Stand properly है। Stand properly. ठिकसँग उभिनुहोस्। तपाईँलाई के लाग्छ भनेर सोध्नु पर्यो। What do you think? What do you think है। तपाईँलाई के लाग्छ? What do you think है। What do you think? What do you think? तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ? मलाई लाग्छ तपाईँ बिल्कुल सही हुनुहुन्छ भन्नु पर्यो। I think you are absolutely right. I think you are absolutely right है। अनि मलाई लाग्छ तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ भन्नु पर्यो। I think you are very lucky. I think you are very lucky. मलाई लाग्छ तपाईँ आफैलाई चोट पुर्याउँदै हुनुहुन्छ भन्नु पर्यो। I think you are hurting yourself. I think you are hurting yourself. अब तपाईँलाई के लाग्छ मैले के गर्नुपर्छ भनेर भन्नु पर्यो। What do you think I should do? What do you think I should do है। मलाई लाग्छ तपाईँले सबैलाई बताउनुपर्छ भन्नु पर्यो। I think you should tell everyone. I think you should tell everyone. यसमा तिमीले गर्व गर्नुपर्छ भन्नु पर्यो। You should be proud of it. You should be proud of it है। तिमीले उनमा गर्व गर्नुपर्छ भन्नु पर्यो। You should be proud of her. You should be proud of her. तिमी उसबाट टाढै बस्नुपर्छ भन्नु पर्यो। You should stay away from her. You should stay away from her है। You should stay away from her. तिमी चाहिँ ऊबाट टाढै बस्नुपर्छ भन्नुपर्दा है। तपाईँले उहाँलाई सोध्नुपर्छ भन्नु पर्यो। You should ask him. You should ask him है। You should ask him. तपाईँले उहाँलाई सोध्नुपर्छ। सायद तपाईँले उसलाई बताउनुपर्छ भन्नु पर्यो। Maybe you should tell her. Maybe you should tell her है। Maybe you should tell her.
तिमीले ठुलालाई सम्मान गर्नुपर्छ भन्नु पर्यो। You should respect your elder. You should respect your elder है। तपाईले अङ्ग्रेजी सिक्नुपर्छ भन्नु पर्यो। You should learn English. You should learn English. तिमीलाई के लाग्छ म कहाँ जानुपर्छ भनेर प्रश्न गर्नु पर्यो। Where do you think I should go? Where do you think I should go है। तिमी घर जानुपर्छ भन्नु पर्यो। You should go home. You should go home. तिमी घर जानुपर्छ। तपाई जहाँ पनि जान सक्नुहुन्छ भन्नु पर्यो। You can go anywhere. You can go anywhere. मैले कुन चाहिँ किन्नुपर्छ भनेर प्रश्न गर्नु पर्यो। Which one should I buy? Which one should I buy है। तपाई तीमध्ये कुनै एक किन्न सक्नुहुन्छ भन्नु पर्यो। You can buy any one of them. You can buy any one of them. तपाई डराउनु हुँदैन भन्नु पर्यो। You should not be afraid. You should not be afraid. तपाई असफलतादेखि डराउनु हुँदैन भन्नु पर्यो। You should not be afraid of failure. You should not be afraid of failure है। तपाई मर्नदेखि डराउनु हुँदैन भन्नु पर्यो। You should not be afraid to die. You should not be afraid to die. के तपाई बिहे गर्न चाहनुहुन्छ भनेर भन्नु पर्यो। Do you want to get married? Do you want to get married है। Do you want to get married? म बिहे गर्न चाहन्छु भन्नु पर्यो। I want to get married. I want to get married है। म बिहे गर्न चाहन्न भन्नु पर्यो। I don't want to get married. I don't want to get married. म बिहे गर्न चाहन्न। म तिमीसँग बिहे गर्न चाहन्छु भन्नु पर्यो। I want to marry you. I want to marry you. बिहे नगर भन्नु पर्यो। Don't get married. Don't get married. बिहे नगर है। अब 30 वर्ष नपुग्दासम्म बिहे नगर्नुहोस् भनेर सल्लाह दिनु पर्यो। Don't get married until you are 30. Don't get married until you are 30. 30 वर्ष नपुग्दासम्म बिहे नगर्नुहोस् भनेर भन्नुपर्दा है। अनि उसँग बिहे गर भन्नु पर्यो। Marry him. Marry him है। उसँग बिहे गर। Marry him. उसँग बिहे नगर भन्नु पर्यो। Don't marry him. Don't marry him. उसँग बिहे नगर है। हामी विवाह गर्न जाँदैछौँ भन्नु पर्यो। We are going to get married. We are going to get married है। हामी विवाह गर्न जाँदैछौँ। We are going to get married. मैले बिहे गर्ने निर्णय गरेँ भन्नु पर्यो। I decided to get married. I decided to get married. तिमी बिहे कहिले गर्ने भनेर सोध्नु पर्यो। When will you get married? When will you get married है। तिमी बिहे कहिले गर्ने भनेर प्रश्न गर्दा। म कहिले बिहे गर्दिनँ भन्नु पर्यो। I will never get married. I will never get married है। म बिहे कहिले गर्दिनँ। के तिमी मसँग बिहे गर्छौ भनेर सोध्नु पर्यो है। Will you marry me? Will you marry me? के तिमी मसँग बिहे गर्छौ भनेर सोध्नु पर्दा उनको इङ्गेजमेन्ट भयो भनेर भन्नु पर्यो। She got engaged. She got engaged. उसको इङ्गेजमेन्ट भयो। मानिसहरूले के सोच्छन् वा के भन्छन् भन्ने मलाई मतलब छैन भन्नु पर्यो। I don't care what people think or say. I don't care what people think or say है। मानिसहरूले के सोच्छन् वा के भन्छन् भन्ने मलाई मतलब छैन भनेर भन्नुपर्दा चाहिँ है। I don't care what people think or say है। I don't care what people think or say. तिमीले मलाई मन पराउँछौ कि पराउँदैनौ मलाई मतलब छैन है। I don't care if you like me or not. I don't care if you like me or not. के ऊ तिम्रो घरमा आएको हो भनेर सोध्नु पर्यो। Did he come to your home? Did he come to your home? ऊ मेरो घरमा आयो भन्नु पर्यो। He came to my home. He came to my home. ऊ कोसँग आएको थियो भन्नु पर्यो। With whom did he come वा whom did he come with, यो दुईटा मध्ये तपाईँहरू चाहिँ एउटा भन्न सक्नुहुन्छ है। With whom did he come? उनी आफ्नो बुवा आमासँग मेरो घरमा आएको थियो भन्नु पर्यो है। ऊ चाहिँ उसको आफ्नो बुवासँग आमासँग आएको थियो भन्नुपर्दा he came to my house with his parents. म कस्तो देखिरहेको छु वा म कस्तो देखिएकी छु भन्नु पर्यो। How do I look? How do I look? तिमी राम्रो देखिएको छौ भन्नु पर्यो। You look great. You look great. के म राम्रो देखिएको छु भन्नु पर्यो। Do I look good? Do I look good? एकदमै प्यारो देखिरहेको छौ भन्नु पर्यो। You look adorable. You look adorable है। के तिमी मलाई विश्वास गर्छौ? Do you trust me? Do you trust me? म तिमीलाई विश्वास गर्दिनँ भन्नु पर्यो। I don't trust you. I don't trust you. म तिमीलाई विश्वास गर्दिनँ। म अब तिमीलाई विश्वास गर्दिनँ भन्नु पर्यो। I don't trust you anymore. I don't trust you anymore. म अब तिमीलाई विश्वास गर्दिनँ भन्नु पर्दा है। म तिमी दुवैलाई विश्वास गर्दिनँ भन्नु पर्यो। I don't trust either of you वा I don't trust both of you. दुईटा मध्ये तपाईँ चाहिँ एउटा भन्न सक्नुहुन्छ है। अनि सजिलोको लागि चाहिँ I don't trust both of you भन्न चाहिँ सजिलो छ है। म तिमीलाई पनि विश्वास गर्दिनँ भन्नु पर्यो। I don't trust you either है। I don't trust you either. म कसैलाई विश्वास गर्दिनँ भन्नु पर्यो। I don't trust anyone. I don't trust anyone है। म कसैलाई विश्वास गर्दिनँ। म अब कसैलाई विश्वास गर्न सक्दिनँ भन्नु पर्यो। I can't trust anyone anymore. I can't trust anyone anymore है। म अब कसैलाई विश्वास गर्न सक्दिनँ भनेर भन्नुपर्दा। के तिमी मलाई भरोसा गर्दैनौ भन्नु पर्यो। Don't you trust me? Don't you trust me? के तिमी मलाई विश्वास गर्दैनौ भन्नु पर्यो। Don't you trust me? तिमी मलाई किन विश्वास गर्दैनौ भनेर प्रश्न गर्नु पर्यो। Why don't you trust me? Why don't you trust me? Why don't you trust me? तिमी मलाई किन विश्वास गर्दैनौ भन्नुपर्दा है। के तिमी चाहन्छौ कि म तिमीलाई विश्वास गरौँ भनेर भन्नु पर्यो। Do you want me to trust you भन्नु पर्यो है। अनि तपाईँ विश्वासयोग्य हुनुहुन्न भन्नु पर्यो। You are not trustworthy. You are not trustworthy. तपाईँ विश्वासयोग्य हुनुहुन्न भन्नुपर्दा you are not trustworthy है। तपाईँ कसलाई भरोसा गर्नुहुन्छ भन्नु पर्यो। Who do you trust? Who do you trust? म उसलाई भरोसा गर्छु भन्नु पर्यो। I trust him. I trust him. म उसलाई विश्वास गर्छु। तपाईँ मलाई कति विश्वास गर्नुहुन्छ भन्नु पर्यो। How much do you trust me? तपाईँ मलाई कति विश्वास गर्नुहुन्छ? How much do you trust me है। म आफूलाई भन्दा धेरै विश्वास गर्छु तिमीलाई भन्नु पर्यो। I trust you more than I trust myself. I trust you more than I trust myself है। म आफूलाई भन्दा धेरै विश्वास गर्छु तिमीलाई। आफूलाई भन्दा धेरै विश्वास तपाईँप्रति लाग्छ भन्नुपर्दा है। म सबैभन्दा धेरै तिमीलाई भरोसा गर्छु भन्नु पर्यो। I trust you more than anybody else. म सबैभन्दा धेरै तिमीलाई भरोसा गर्छु भन्नुपर्दा है। म उसको वचनमा विश्वास गर्छु। I trust his word. I trust his word. के तिमी उसलाई भरोसा गर्छौ? Do you trust him? Do you trust him? म उसलाई भरोसा गर्दिनँ भन्नु पर्यो। I don't trust him. I don't trust him. म उसलाई भरोसा गर्दिनँ। उसलाई भरोसा नगर्नुहोस् भन्नु पर्यो। Don't trust him. Don't trust him. उसलाई भरोसा नगर्नुहोस्। उनले सायद मलाई विश्वास गरिनन्। She probably don't trust me.
Thanks for watching. Video पुरा हेर्नुभएको लागि धन्यवाद। कृपया गरी आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला।